नमस्ते सबैजनालाई। मेरो चाहिँ यो छोटो मिठो सानो मर्निङमा हामी मन्दिर जाने प्लान भयो अचानक, त्यही भएर छोटो मिठो एउटा भिडियो बनाउँदैछु। हामी चाहिँ यहाँ नि दुर्गा टेम्पल छ, यहाँबाट जम्मा 20 मिनट लाग्छ होला, 15-20 मिनट लाग्छ। हामी चाहिँ त्यहाँ जाने सोच्यौँ, त्यही भएर हामी हतार हतार गरेर हामी यति जति गाडीमा जान अटाउँछ त्यति जाने प्लान गऱ्यौँ। जाने घरमा बस्ने घरमै बस्नु भएको छ। अनि हामी जाने टोली चाहिँ यति छौँ है। यो चाहिँ मेरो छोरा। गुड मर्निङ छोरा।
Good morning.
हामी कहाँ जाँदैछौँ दिदी?
मन्दिर।
ल दर्शन, ल ल गुड मर्निङ है।
दर्शन।
हामी कहाँ जाँदैछौँ रे दिदी?
हामी मन्दिर।
है अब मेलबोर्न कस्तो लागिरह त है?
हजुर, मेलबर्न रमाइलो छ, शान्त छ।
सिडनी भन्दा चिसो छ कि तातो के छ वेदर?
सिडनी भन्दा त अब उतिखेर घाम लाग्ने, उतिखेर पानी आउने, चिसो चिसै रहेछ सिडनी भन्दा।
है चिसै छ है। हामी चाहिँ पछाडि यति तिनजना छौँ, अगाडि चाहिँ दुईजना हुनुहुन्छ।
दिदीलाई नि बोल्न देऊ न।
उहाँ चाहिँ मेरो विजय हस्बेन्ड हुनुहुन्छ भने उहाँ चाहिँ मेरो ठुलो दिदी। दिदी केही भन्नु छ?
रमाइलो बाबु, हामी चाहिँ आज मन्दिर जान लैदिन लाउन् भाइले बुहारीले, मन्दिर जाँदैछौँ, खुसी लाखा।
अब ल आज हामी मन्दिर जाँदैछौँ है, सँगै जाऊँ ल।
अब रमाइलो रहेछ।
हाम्रो बाटो चाहिँ जाने बाटोमा चाहिँ यति राम्रो राम्रो सिनहरू देख्यौँ हामीले। यो चाहिँ सेम लाइक अ फार्म जस्तो देखिरहेको छ, तर यहाँ केही पनि छैन अहिले चाहिँ। आज दिन पनि चिसो चिसो छ।
अस्ति नै त जाने बेलामा डियर मरेको थियो।
के मरेछ त्यस्तो बोल्नु हुन्न कि बाबा?
डियर हो।
त्यहाँ अस्ति कङ्गारू मरेको उसले देखेको थियो, त्यही भनेको होला गाइज।
हामी चाहिँ आइसक्यौँ मन्दिर।
मन्दिर चाहिँ यहाँ छ, कस्तो राम्रो मन्दिर आयौँ हामी गाइज।
म पनि पहिला आएको थियो।
तिमी पहिला आएको थियौ? अस्ति नानीको उसमा नि आएको थियौँ नि हामी मन्दिर लाँदा फेरि, होइन छोरा?
म त 100 टाइमसम्म आइसकेँ।
फोन गर भनेको सुस्मिता।
ल ल हाम्रो मन्दिर चाहिँ यस्तो छ, यति धेरै पार्किङ छ, आज बिजी छ जस्तो छ। ओ अब हामी यहाँ भेट भयौँ। Hi Babita, hi mummy, Parin, happy birthday to you. Thank you सानी। गिफ्ट के चाहिन्छ त?
PS5।
PS5। ल हामी भेट भयौँ, अब हामी मन्दिरभित्रतिर लाग्छौँ।
आज त पनि
सबैजना यता हेर्नु त, ल हाई भनिदिनु त मेरो भ्लगलाई है दिदी।
म आइगर्छु।
मन्दिर आएको एउटा चाहिँ राम्रो राम्रो पछि नि सिन्नीमा छोडियो, अब विदेश आएपछि यस्तै हुने, के गर्ने?
हो त नि है। कस्तो लागिरह मन्दिर? विदेशको मन्दिर कस्तो हुन्छ होला? कस्तो सोच्नु भयो
ए अन्न धुन्नै रमाइलो।
हो? ल अब भरे कस्तो रहेछ भनिदिनु है। ल हस् ल।
भनिदिन्छु म।
हामी दिदीलाई चाहिँ ढिलो ढिलो हिँड्नु हुँदो रहेछ। ल ल ल ल ल ल ल ल ल फेरि ल्याउँ। ए सुनपानी, ल सुनपानी खानुपर्छ आमा के दिदी?
यसो खाइदिएको चोखिन्छ नि त,
ए फेरि चाहियो एकचोटि, एकचोटि चाहियो।
चोखिन्छ नि त, ल्याउनु त छरिदिउँला सबै।
ए ल सुनपानी छर्दिन पर्यो रे। ल सक्दैन मैले। यहाँ चाहिँ पानी चढाउनु पर्छ। चढाउँछु।
कविता बनाइदेऊ न त्यो। सुबिम सबैले देखाउन।
नानी मैले त उता बिर्सिन्छु नि त डाक्टरको त्यति बेला थियो यो आउँदैन होइन, त्यहाँ चढाइदियो नानीले। ल भगवान्
अरे जय जगन्नाथ हरे, भक्त जनों के संकट, भक्त जनों के संकट, जय जगदीश हरे।
गाड मेरो मालिक नामै जुए भाउजू जुए बुढा भन्थे पुलिसहरू भएको टाढा।
ए ए त्यो जुई बुढा हो।
कति खरा चिल्लाउनुहुन्थ्यो अन्नधुन्नको जुवा पाले गाड वाणिज्य ब्याङ्कमा मेरो मालिक।
ए हामी नजिकै बस्यो भने त वाणिज्य ब्याङ्क र हाम्रो घर उ त
हो त
कति राम्रो गफ गर नि भिडियो,
बाहिर गएर यहीँ भनेर जाने यहाँ हो उनीहरू दौडिए।
ए भिडियो
रहेछ कि कहिले पनि तिमीले है।
अनि उहाँ त दुईवटा नातिहरू अहिले युपीबाट फरार गरे, काठमाडौँबाट फरार खालि नाति खालि नाति भनिन्छ।
भिडियो बनाएको।
अनि फेरि अरूलाई त भन्छन्, फेरि बुद्धि नबुझेर कि
अरे फेरि
यो आफै
जेठो नाति काठमाडौँ छ, ठुलो नाति कान्छो नाति युके छ।
कस्तो खानै जाँदैन, कानै म कस्तो
तपाईँ म दिनै पछि चाहिँ भिडियो नेताहरूलाई हाल्ने मान्छेले अहिले यत्रो विद्यार्थी मारेको
के भनेको यस्तो।
हेर न त्यो
हामीले चाहिँ सबै पूजा गरिसक्यौँ, टिका नै लगायौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। यस्तो रमाइलो भयो, सोचेको भन्दा रमाइलो भयो, राम्रो भयो। भगवान्सँग यस्तो मन्दिर सन्दिर आयो भने कस्तो यो मनै कस्तो उज्यालो खुसी हुने है, थेरापी जस्तै हुँदो रहेछ। अब चाहिँ हामी बाहिरतिर निस्केको।
कसरी
यो दुइटा चकचकले चाहिँ मेरो दिमागै खाइसक्यो। ल हामी चाहिँ यस्तो है बाहिरतिर निस्के, भित्र यस्तो देख्यौँ, त्यहाँ चाहिँ खाने ठाउँ जस्तो लाग्यो। अब हामी खाने ठाउँतिर जाँदैछौँ। दिदी खानेकुरा त खान जान छ कि छैन होला
छ होला नि मन्दिर थानमा किन हुँदैन थियो, भण्डार कति छ कति प्रसाद पनि खायौँ।
है? है
यहाँ भोजन पाइरहेको
त खाने हो नि, पायो भने खाने, प्रसाद पायो भने खाने हो। ल प्रसाद यता रहेछ कि यहाँ भोजन लेखेछ है। अब पाइन्छ पाइँदैन, खाना पाइयो भने ठिकै छ। ए जुत्ता टन्नै छ ल गाइज, मन्दिरमा त खाना नै पाइँदो रहेछ। हेरौँ है भित्र छिरौँ के के छ कस्तो छ, म हजुरहरूलाई देखाउँछु।
थाहा भएन मैले त।
हामीले चाहिँ यता खोल्यौँ है चप्पल। यहाँ चाहिँ मजाले खाना पाइँदो रहेछ बसेर नै, कस्तो रमाइलो रहेछ गाइज।
सबैजना खाइराख्नु भएको छ। हो त्यही बस्छ यहीँ। सुबिम यहाँ बस, यहाँ बस। हो ल ल यता हेर। हाम्रो चाहिँ यस्तो हुँदैछ। गाइस हामीले चाहिँ यस्तो मिठो खानेकुरा पायौँ। दिदी यो के के हो भनिदिनु? यो के हो?
यो बेसर हालेको राइस, यो खिर, अनि रोटी, सुक्खा रोटी, दाल, तरकारी।
रोटी। यति मिठो खाना पाइयो गाइस। मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ, हामी चाहिँ सबै छुट्यौँ किनकि सिट रहेनछ, त्यही भएर। यो दुइटा चाहिँ झगडै गर्दामा ठिकै छ। गाइस ल खाए ल, खाए ल। ल गाइस खाइयो टन्नले। हेर्नु यस्तो क्लिन गरेर खानुपर्छ अरे, प्रसाद फाल्नुहुन्न अरे, त्यही भएर दिदीको चाहिँ एकदम क्लिन भयो होइन दिदी? मेरो चाहिँ अलि यो धेरै गुलियो रहेछ, त्यही भएर के अरे खिर चाहिँ खान सकिएन। मम्मी र बबिता उता, हाम्रो चाहिँ ठाउँ नपुगेर सबैजना यताउति भयौँ, टन्न खायौँ। अब चिया नि रहेछ गाइस, एक गिलास चिया खाइन्छ अनि बाटो लागिन्छ। गाइस यो दुईजनालाई चाहिँ ढिलो आएको मान्छे भोक डेन्जर लागेको रहेछ गाइस, टन्नै खाएछ रोटी नै ती तिनवटा। कस्तो छ विजय? बिज कान्छा कस्तो छ? प्रसाद हो, फाल्न मिल्दैन अरे, यो पाप लाग्छ अरे है। खाइन्छ नि, थपी थपी खानुपर्छ नि। गाइस खाएर भाँडा पनि धुन नपर्दो रहेछ, यहाँ सहयोग गर्ने मान्छेहरूले धोइदिनु हुँदो रहेछ। मेरो छोरा पनि टन्न खायो, हात धुँदैछ। सुमे यता हेर, कस्तो लाग्यो खानेकुरा?
राम्रो राम्रो।
गुड भन न। अब गाइस हामी चाहिँ अब चिया खाने लट,
अब चाहिँ हामी अब पिङ खेल्न गइरहेछौँ।
चिया खाने लट, त्यही भएर उता बसिराख्नु भएको छ। अब हामी चिया ल्याएर उता घाममा बसेर चिया खान्छौँ। ल गाइस हामी चाहिँ खाना खायौँ, चिया पनि पाइएन, चिया सकिसकेछ गाइस। अहिले चिया ल्याइदिन्छु भनेको दुईजना उहाँ दिदीहरू मम्मीहरू बसिराख्नु भएको छ। दिदी कस्तो लाग्यो अस्ट्रेलियाको मन्दिरमा? के के फरक पाउनुभयो नेपालको मन्दिर र अस्ट्रेलियाको मन्दिरमा?
नेपालमा जति जम्मै चाहिँ चढाएको पैसा जति जम्मै खान्छन्। यहाँ त आज चढाएर दुर्गा मन्दिरमा चढाएर दुर्गे भगवती भगवती जगतकी जननी, दुर्गे भगवानी जगतकी जननी, यस्तो पो रहेछ। ए आएको मान्छेलाई जति यहाँ अन्न धुन्न खान पाए भनेर होइन, भगवान्को प्रसाद 84 व्यञ्जन हरेर खुवाउँदो रहेछन् यहाँ। यस्तो देश रहेछ यो। अनि नेपाली त जम्मै चाहिँ
के रहेछ नेपालमा? के ल्यायो यो जेन्जीले केही चेन्ज गर्न पर्यो? यो नेताहरूलाई केही भन्न चाहनुहुन्छ?
मलाई साह्रै इच्छा छ। मैले 10 वर्ष 15 वर्ष भयो, मैले कति वर्ष भयो ती 16,000 चाहिँ शहीद भएका, त्यहाँदेखिको मैले चाहिँ फेसबुक गरिराखेको छु र मलाई एउटा लाइक पनि हान्दैनन्।
पार्कमा।
ल अब ह्याप्पी दसैँ हो, मलाई चाहिँ जेन्जी मारे भएर मैले भन्न पनि सकिनँ, रोएरै बसियो, सबै आफ्नै छोराछोरी हुन्। र अहिले चाहिँ तिहार हो, ह्याप्पी तिहार, मलाई ह्याप्पी तिहार। अनि अहिले चाहिँ उनीहरूले मलाई फोन गरेका छन् भने मैले चाहिँ शुभकामना दिएँ, नत्र मेरो मुखबाट चाहिँ मैले भन्न सकिनँ। र सबै छोराछोरी एउटै हुन्, सबैलाई नमस्कार। म कोही कुराहरू भन्न चाहन्छु। मलाई चाहिँ मन परेको सुशीला कार्की पनि हुनुहुन्छ, अहिले आउनु बहिनी पर्नुहुन्न छ, कार्कीकी छोरी, म पनि कार्कीकी भान्जी। र अनि यो बालिनलाई, रवि लामिछानेलाई सबभन्दा पहिला चाहिँ ज्ञानेन्द्र राजालाई मैले सिर्पी चलाउनु पर्छ भनेको हो। विष्णु भगवान जस्तो राजा हुनुहुन्थ्यो, राजा मासे वीरेन्द्रलाई चाहिँ त्यो औधी बनाए र ज्ञानेन्द्रले लाउनु पर्छ भनेर मैले भनेको हुँ। म अहिले अस्ट्रेलिया आएको छु र अहिले मैले चाहिँ फेसबुक दिनु पनि मैले भन्न पनि सकिनँ। र हाम्रो चाहिँ नेपालमा चाहिँ 16,16,000 चाहिँ शहीद गरे, तिनवटा भान्जाहरू हाम्रा पनि परे, सासुकै तिनवटा छोराहरू।
हजुर।
र कहिले बढ्ला कहिले पढ्ला भनेर गिटी फोरेर बालुवा बगेर चाहिँ पढाएका छोरालाई ड्याङ ड्याङ गोली हानेर चाहिँ सस्ता ल्याउँछौँ भने त्यो बेलामा के ल्याए त नि, होइन के ल्याए? र हामीले नेता चुनेर मैले पनि 200 भोट दिए हौँ खुमखारमा एमाले नेता जस्तो म भएको थिएँ। र अहिले चाहिँ हामीले दिएको भोटमा आज चाहिँ एउटा छोरा एउटा छोरी पाउँछन् बच्चाहरूले, ती छोराछोरी आफ्नै हुन्, जगतै आफ्नै हो भनेपछि हुलचाल भयो त अरे भन्दैमा ड्याङ ड्याङ निधारमा गोली हानेर बिहान चाहिँ तातो पानी नखाइकन झोलो बोकेर चाहिँ पढ्न गएको यिनीहरू मार्न कसरी हात लाग्यो तिमीलाई? डाँका हो। हेर, शास्त्र सुने छैनौ, भागवत सुने छैनौ, गौडी पुराण सुने छैनौ तिमी चाहिँ यो महिलाहरू र चाहिँ पुरुषहरू अहिलेकाले। र तिमीहरूलाई स्वर्ग जाँदाखेरि चाहिँ बाटो चाहिएन, नौताले सिमलको गोठबाट चाहिँ झुन्नाएर उँधो तेलको कराई चाहिँ पकाएर चाहिँ पापीलाई डुबाउने हो भनेर चाहिँ भनिराखेका छन्। र अहिले चाहिँ यो विकृति गर्यौ, यो चाहिँ साह्रै मन रोको छ। अब यस्तो गर्न पाउँदैनौ। राजीनामा मात्रै दिएर हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन। राणा शासनको पालामा चाहिँ गोलीका गोली चल्थे अरे, र अहिले मान्छे मार्ने नियम ल्याउन पाउँदैनौ। कति 84 भोगेर चाहिँ यो जीवन पाएको छ। जीवनभरि चाहिँ बोल्न पर्छ हृदय खोलेर, जीवनभरि हाँसेर बोलेर भन्ने केटाहरूलाई मारेर तिमीहरू अपराधीहरूले तिमीलाई किरा परोस् गिजिङ गिजिङ, मैले जे भने त्यही पुग्छ। र यो चित्त साह्रै दुखेको छ। हेर नेता हो, तिमीहरू पापी हौ। यो अस्ट्रेलियाको देशका राजा सरकारहरू कस्ता रहेछन्, यी यहाँका चाहिँ मन्दिरहरू कस्ता रहेछन्, यहाँका मान्छेहरूको भावत कस्तो रहेछ। तिमीहरू चाहिँ जनताको पैसा चाहिँ जम्मै लुटेर सुरुङ खनेर राखेर मही मनेर हिँडेर विदेशी ब्याङ्क भरेर टनकपुर बेचेर कालो पानी बेचेर खाने डाका हो। अति गर्नु, मेरो त नामै अति हो, अति गर्नु अतिसार नगर्नु भनेर भनेको थिएँ। धुरिया बसेर पाप कुर्लियो है, धुरिया बसेर पाप कुर्लिन्छ भनेर भन्थ्यो अहिलेको नेताहरू। अहिले चाहिँ धुरिया बसेर कुर्लियो नि त। तिमीले लाएको खाएको गरेको के राम्रो भयो त? खै केही भयो? केही भयो तिमीहरूले? अपराधी हो, यो नगर। अब हाम्रो नेपाल चाहिँ इन्डिया लिएर चाहिँ उहाँ के अरे अमेरिका लिएर इन्डियाले लिने अरे भन्ने कुरो भयो। हाम्रो नेपाल नेपालै हुनुपर्छ है,
ल हस्, तपाईँले धेरै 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 भावुक बनाइदिनु भयो। मैले चाहिँ खास हजुरलाई मन्दिर कस्तो लाग्यो, अस्ट्रेलिया र नेपालमा के फरक पाउनुभयो भनेर दिदीलाई, मैले बुढी दिदीलाई सोधेको थिएँ। दिदी चाहिँ यति रमाउनु भएको थियो, यति रमाउनु भयो, देशको कुरा निकाल्ने बित्तिकै दिदीलाई कहाँबाट के निस्क्यो, धेरै धेरै दुखी देख्नुभयो, आँखाभरि आँसु पनि पार्नु भएको छ। तर पनि मान्छेहरूलाई तपाईँहरू नेपालको नेताहरूले प्लस मेरो भ्लग त उता जान्दैन होला, कसै नेताहरूनिर पुग्यो भने यति सानो यति बुढी दिदीलाई चाहिँ यति टेन्सन रहेछ देशको भने, अब उहाँ अस्ट्रेलिया बसेर पनि देशको लागि धेरै भावुक हुनुभयो।
होइन?
त्यही भएर सबैले यो चाहिँ बुझिदिन जरुरी छ है दिदी।
एउटा अझ
केही छैन, हाम्रो देश यस्तै हो, अब चाहिँ राम्रो बन्छ दिदी।
अब एउटा चाहन्छु फेरि, सुशीला कार्की मन्त्रीज्यू नडराउनुहोस्, नडराउनुहोस्, तपाईँ नडराउनुहोस् मन्त्रीज्यू, बहिनी मन्त्रीज्यू, सल्लाहकार हुने हो अनि म पनि आउँछु।
ल हस् हस् ल
र हाम्रो नेपाल बनाउनु पर्छ। हेर्नुहोस्, हिम्मत नहार्नुहोस्,
ल, उहाँलाई यति नेपालको यति प्यारो प्यारो लाग्दो रहेछ, यति प्यारो हुनुहुँदो रहेछ।
महिलाहरूलाई पनि थन्क्याउनु, डिएसआर पनि नपाउने, यस्तो चाहिँ बनाउनु।
त्यही भएर गाइस यस्तै हो मेरो भ्लग। आल जय नेपाल। आज हामी यही टुङ्गाउन चाहन्छौँ, अब हामी घरतिर लाग्यौँ।
जय नेपाल।
बाई बाई, आजको दिन शुभ होस्।
सबैलाई चाहिँ शुभकामना, विश्वभरि छोरा नाति सबैलाई।
ल मेलबर्न अस्ट्रेलियाबाट आमाको सुझाव चाहिँ सबैलाई रक्षा गर्नुहोस् होइन।
रक्षा गर्नुहोस्। आज दुर्गा भवानी दुर्गा मन्दिरले।
ल यो दुर्गा मन्दिरबाट, दुर्गा मन्दिरबाट हामी सबै बिदा चाहन्छौँ। हस् त दाइ, बाई बाई। म अर्को भ्लग लिएर फेरि जरुर आउनेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई। बाई बाई भनिदिनु ल, बाई बाई बाई।